ॐ श्री गणेशाय नमः। सरस्वती प्रार्थना। शिक्षा दिने सरस्वती पहिलो प्रणाम, वीणा बजाई सुरिलो द्वय हात काम, औँला चलाई कति छन्द अनेक ताल, माला घुमाई मन शुद्ध हुने विशाल। ऋग्वेदको प्रगतिको महिमा भएको, गाएर मन्त्र सुख शान्ति हुँदै गएको, सङ्गीतको नियम पालन पाठशाला, लेखे बसन्त तिलका मन छन्दवाला। पृथ्वीभरि कमलको कमलहंस हुँदा उज्यालो, उषासँगै हृदयभित्र प्रकाश पालो। सारा पुराण अझ संस्कृतको प्रचार, भाषा सुरक्षित बनाइदिनुहोस् विचार। सूर्यपुराण अध्याय 59 शिवको विवाह प्रसंग। सुत उवाच। अथा यान्त शिवं दृष्ट्वा हिमवान् पर्वतेश्वर मरु चैव यथा सांख्यै रविचन्द्र दिवाकरै तथा देवैः वेदादैर्वृतं छत्रेण संयुतं जायतोता नगेन्द्रतो आत्ममाल्यम्बरस्तदा। उत्थित सहसा विप्रा पुष्पस्तु महेश्वर मुदा परमया युतो भौता चानन्यया द्विजा। वत्रै नानाविधि चक्रे मार्गभूषां तदा गिरि पातकभिर्जयन्ती श्रद्धामैर्दिव्यगन्धिभिः। ध्वजैश्च विविधाकारै पञ्चवर्णैर्मनोरमै चामरै चन्द्ररम्यैस्तु लब्धकैश्च समन्तत। मुक्तानां प्रकृतिश्चैव पुष्पाणां च तथैव च एवमाद्यैरनेकैश्च शोभां कृत्वा नगोत्तम। सुतले भने, त्यसपछि पर्वतराज हिमालय तथा सुमेरुले विधाता अर्थात् ब्रह्मा लगायतका देवहरू सूर्य चन्द्र आदित्यहरू सहित भगवान शिव छाता ओढेर आइरहनु भएको देखेपछि जय जयकार गर्न थाले। हिमालय तत्कालै हातमा माला र कपडा लिएर तयार भए भने भगवान महेश्वर पनि हातमा फूल लिएर उभिनुभयो। हे श्रेष्ठ ब्राह्मणहरू, त्यसपछि हिमालय पर्वतले अत्यन्तै आनन्दित हुँदै भक्तिभावपूर्वक विभिन्न कपडाका पताका, दिव्य सुगन्ध सम्पन्न फूलका माला, विभिन्न आकारका मनमोहक अथवा मनै लोभ्याउने किसिमका ध्वजा, चमर, मोती तथा फूल आदि वस्तुद्वारा बाटोलाई शोभायमान बनाइदिए। स्थितस्तु वीक्षमाणोऽसौ विश्वव्यापी नमीश्वरम् सम्पूर्ण चन्द्रवदना मदनानल दीपिता शतकोट्युप्सराणां तु निर्ययो सम्मुखाश्च तं हेमपात्रकरासौता पद्मेन्दीवरहस्तका। यसपछि पर्वतराज हिमालयले उभिएर समग्र विश्वमा व्याप्त भएर रहनुहुने परब्रह्म परमात्मालाई एकाग्रपूर्वक हेरिरहे। यसै गरी पूर्ण चन्द्रमाको प्रकाश उस जस्तै मुखमण्डल सम्पन्न कामरूपी अग्निले पीडित भएका 100 कोटी अप्सराहरू पनि सुनको पात्र, कमल र नीलकमल हातमा लिएर भौतिभावपूर्ण परमात्मा श्री शिवका नजिकमा उभिए। मणिपात्राणि पूर्णानि दुर्वा सिद्धार्थकाङ्क्षितै दधिरोचनमादाय ब्रूविसम्मकैर्यवै। हरिचन्दन लिप्ताङ्गा हरिचन्दनहस्तका विद्रुमाङ्कुरहस्ताश्च तथैवोत्पलशेखरा। च्युतमञ्जरी हस्ताश्च परिजातकरा परा स्वादुदकेन सम्पूर्ण भृङ्गार करपल्लवा। हावभाव विलासिन्नो मदनातुर व्यवहला मदनारीं प्रणये मुस्ता गायमान त्रिलोचनम्। यसै गरी तिनीहरू अर्थात् ती अप्सराहरू आफ्ना हातमा दुबो र सर्स्यौंले भरिएको मणिमय पात्र, दही, रक्त कमल, चामल, चाँपको फुल तथा जौ लिएर शरीरमा श्रीखण्डको लेप लगाउनु भएका भगवानका नजिकमा उभिएका थिए। तिनीहरू मध्ये कसैको हातमा श्रीखण्ड, कसैका हातमा रुखको नयाँ आङ्कुरा, कसैका शिरमा कमलका फुल, कसैका हातमा आँपका मुजुरा, कसैका हातमा पारिजात रहेको थियो भने कसैले स्वादिष्ट जलपूर्ण सुनको घडा लिएर काम वासनाको वेदनाले अति पीडित अथवा आतुर हुँदै हावभावद्वारा विलास गर्ने अभिलाषा देखाउँदै आफ्नो स्वेच्छा अनुसार घुमफिर गर्ने भगवान शिवलाई प्रणाम गरिसकेपछि उहाँको वर्णन गर्न थाले। अथासौ भगवान शूली चान्तर्यामी महेश्वर त्रैलोक्य तिलके तस्मिन् क्षणादाविर्बभूव। ततो धनैर्बहुविधै पूजायामास पर्वत तुत्वा च पूजयित्वा च ननाम च पुनः पुनः। गीतिश्च विविधैर्वाक्यै प्रविवेश तदा भवो भव तदा बालो यष्टवर्षाकृति स्वयं। त्यसपछि आफ्नो हातमा त्रिशूल धारण गर्नुहुने अन्तर्यामी भगवान आफ्नो विवाहका लागि बनाइएको दिव्य मण्डपमा तत्कालै आफ्नो स्वरूपमा प्रकट हुनुभयो। यसपछि पर्वतराज हिमालयले अनेकौं किसिमका धनद्वारा पूजा गरेर स्तुति गरिसकेपछि पटक पटक प्रणाम गर्न थाले। त्यसपछि महादेव विभिन्न गीत सुन्दै अनेकौं व्यक्तिहरूसँग कुराकानी गर्दै मण्डपमा प्रवेश गर्नुभयो। त्यस समयमा उहाँको आकृति 16 वर्षका बालकको जस्तै भएको थियो। हे माङ्गो भगवान शम्भु किरीटी कुण्डली हर सुरासुरश्च विपेन्द्र दृष्टा रूपम पिनाकिन अबलो मुख नुन्यम जस्तुते मुदान्यता अबलो मुख नुन्यम जस्तुते मुदान्यता आसने हेमजे विप्रा नाना रत्नै च भूषिते। विवेश भगवान शूली महादेव जगतपति हरस्य दक्षिणे वेदा वामभागे जनार्दन। शैलाधिरग्रत शम्भो कालारुद्र च सुव्रता रुद्रैर्गणेश्वरैर्देवैः सिद्धैश्च मुनिभिः तदा। उपविष्टेषु सर्वेषु गन्धर्वाद्य समन्तत जगतुर्गीतं च हिन्दोलं तुम्बरुर्नारदादय। त्यस अवस्थामा समग्र ब्रह्माण्डको कल्याण हुने कार्यमा एकाग्रतापूर्वक लागिरहने भगवान श्री रुद्रले सुनौलो शरीर सम्पन्न श्रीपेच र कुण्डल धारण गर्नुभएको थियो, अर्थात् सुनौलो शरीर भएका भगवान कुण्डलले सजिनु भएको थियो। हे ब्राह्मणहरू, त्यस समयमा देवता र असुरहरू भगवान शिवको रूप देखेर एक अर्कालाई हेर्दै आनन्दपूर्वक हाँस्न थाले। त्यसपछि समग्र जगतका अधिपति आफ्नो हातमा त्रिशूल धारण गर्ने भगवान महादेव विभिन्न रत्नहरूद्वारा शोभायमान भएको सुनमय आसनमा बस्नुभयो। उहाँको दाहिनेतिर ब्रह्मा, देब्रेतिर विष्णु, अगाडि नन्दी तथा कालरुद्र, रुद्रहरू, गन्धर्व, देवता, सिद्ध तथा मुनिहरूसँगै पर्वतहरू बसेका थिए। ती सबै आफ्नो आसनमा बसिसकेपछि गन्धर्वहरू र तुम्बुरु तथा नारद लगायतका ऋषिले चारैतिरबाट गीत गाउन थाले। मत्त मातङ्ग गामिन्यो गेय ताललयान्वितं रम्भाद्याप्सरस सर्वा किन्नर्यो न नृतुर्दिजा। वीणा वल्लकी वेणूनां मृदङ्गानां विशेषतः ध्वनिभिर्मनसा सस्तु तुष्टिर्जज्ञेषु मानसां तदा। ध्वनिभिर्मनसा सस्तुष्टिर्जज्ञेषु मनसां तदा। अथ विश्वेश्वर शम्भुर्भूषणानवशीतितं प्रायच्छद गिरिजायैत दल्लादजनकं मुदा। यसै गरी अति उन्मत्त भए अङ्ग भएका रम्भा लगायतका अप्सराहरू तथा किन्नरहरू सबै ताल र लय मिलाई गीत गाउँदै नाच्न थाले। त्यस समयमा गुन्जिरहेको वीणा, बाँसुरी, बेला बाजा तथा मृदङ्गको अत्यन्तै सुमधुर ध्वनिले सबैको मनलाई सन्तुष्ट अथवा आनन्दित बनाइरहेको थियो। त्यसपछि परब्रह्म परमात्मा विश्वेश्वर शिवले देवी पार्वतीलाई आकाशमा अवस्थित अलंकार दिनुभएको देखेर सधैँ अत्यन्त हर्षित भए। अनेनालङ्कृता देवी मम योग्या भविष्यसि पितुर्दक्षस्य कोप पूर्वजस्य वरानने प्रहाससि तमेवासु भावं चैव तथा मम। ततः सा पार्वती देवी गृहीत्वा काशमण्डला पितुः समीप मगमद वस्त्राभरणमुत्तमं महतायुत सवेनाशु भूषयित्वा शिवं नग। वस्त्रैराभरणैर्देवी दिव्यैर्वै सिंहवाहिनीं मनुतमङ्गगतां भूय चन्द्रलेखे तोयदे ददति निर्मिता देवी बभौ तामरसे क्षण। यसरी अलंकार दिँदाका अवस्थामा भगवान शिवले भन्नुभयो, हे देवी, यसभन्दा पहिलेको जन्ममा तिमीले दक्षप्रति जुन क्रोध गरेकी थियौ त्यो क्रोध र तामस भाव तत्कालै नष्ट हुनेछ। त्यसपछि देवी पार्वती आकाशबाट झरेका ती आभूषण लिएर आफ्ना पिताका नजिकमा जानुभयो। यसपछि पर्वतराज हिमालयले उत्सव सहित पार्वतीलाई तत्कालै कपडा तथा आभूषणद्वारा विभूषित गराइदिए। ती सिंहका सवार हुने देवका साथमा रहेकाले मेनका अति आनन्दित भइन् तथा उनलाई लिएर आँखा केही राता र रसिला बनाइन्। अथ देवै परिवृतो विष्णुआद्यै त्रिपुरान्तक बभ्राम मुनिशार्दूला क्रीडा थानानि कृत्स्नस। भगवान देवदेवेश विश्वसान्धकसूदन प्रणस्य परया भौता शैलादिरिदम ब्रवे। वेदीय नीलाभा भाति विश्वम्भरा शिव सेयं जलमयी नाथ निर्मिता विश्वकर्मणा। याचेयं परमा रम्या त्वयानां भ्रान्तिकारिणी सेयं भाति महादेव रत्ननामे दृशि प्रभा। इदं च द्वारस्थानं दृश्यते लम्बकैर्वृतं कड्डस्य रत्नविन्यासे लक्ष्यते द्वाररूपता। हे सर्वोत्कृष्ट मुनिहरू, त्यसपछि परब्रह्म परमात्मा शिव विष्णु लगायतका देवताहरूबाट यथार्थ रूपमा घेरिएर खेलवाड गर्ने थानमा घुमफिर गर्ने थाल्नुभयो। त्यस समयमा अत्यन्तै भक्तिभावपूर्ण प्रणाम गर्दै नन्दीले भगवान शिवलाई भने, हे देवाधिदेव, हे विश्वका अधिपति, हे अन्धकासुरका विनाशकर्ता, यो जुन वेदी बनाइएको थान इन्द्र नीलमणि जस्तै शोभायमान भइरहेको छ त्यो विश्वकर्माले बनाएका हुन्। यो जल सम्पन्न देखिएको भए तापनि यथार्थमा जलमय नभएर 18 किसिमको नीलरत्न मध्ये सबैभन्दा उत्तम नीलरत्नले बनेको छ। जुन यो जल जस्तो देखिरहेको छ त्यो रत्नकै कान्ति वा प्रकाश हो। यो जुन लामो रेखाले घेरिएको भित्ता प्रवेशद्वारा अथवा ढोका भएको अनुभूति भइरहेको छ, वास्तवमा यो ढोका होइन, किनकि भित्तामा सजाइएका रत्नहरू नै ढोका जस्ता देखिएका हुन्। इदं चतुरथाकारा दृश्यते वनमुत्तमं प्रतिबिम्ब महादेव रत्नभूमे संशय। इदं च मन्दिराकारं सोपान चयमण्डितं प्रतिबिम्बमिदं चैव दृश्यते नवमण्डितम्। याचयं सागराकारा दृश्यते तोयरूपिणी एषापि परमेशान रत्नभूमिर्जलोर्षिता। यदिदं गगनाभासं मूर्तिद्रव्यैरिवर्जितं क्रीडामण्डप मेतास्मिन् प्रदेशे देव तिष्ठति। अम्माराभैर्महारत्नैर्बाह्यदेशे विनिर्मितम् अनेका वाद्य संयुत रमणीयं ययो हर।
एवं क्रीडति देवेश सुरासुर महोरगा विद्याधरा तथा ये च गन्धर्वा सरसादय। दीर्घिकासु तडागेषु नदीषु च ह्रदेषु च क्रीडा वापि सुते रत्ने यत्नैर्नानाविधिर्वशम्। बभूवुर्देवता सर्वा क्रीडा रतिषु लालसा। हे महादेव, यो जुन सिँढीहरूले सजिएर वा सिँगारिएका शोभायमान भएका समुद्र आकारको अथवा समुद्रको जस्तो आकार देखिएको अनुभूति भइरहेको छ तथा जमिनमा जल सम्पन्न सागरको आकृति देखिन्छ, त्यो पनि रत्नद्वारा बनाइएको जमिन हो। हे देवाधिदेव, यस स्थानमा यो जुन मूर्ति पदार्थ जस्तै अर्थात् तेजस्वी आकारको आकाशको आकारको थान भएको अनुभव हुन्छ, यही खेलबाड गर्ने थान हो। त्यसपछि भगवान महादेव आकाश जस्तै स्वच्छ महारत्नद्वारा सजिएको बाहिरी थान भएको अनेकौं बाजाको सुमधुर स्वर गुन्जिरहेको खेलबाड गर्ने थानमा पस्नुभयो। यसरी महादेव खेलबाडमा व्यस्त भएपछि देवता, असुर, महर्षिहरू, विद्याधरहरू, यक्षहरू, गन्धर्वहरू तथा अप्सराहरू पनि सानो पोखरी, तलाउ, नदी, दह तथा खेलबाड गर्नका लागि सिँढी बनाएर तयार पारिएको सानो पोखरीमा विभिन्न किसिमको मनोरञ्जन गर्न थाले। अथ संक्रीड्य विश्वात्मा निवृत्त तत्प्रदेशत वेद्या समीप मगमत स्तूयमानो मुनीश्वराय प्रायारुरोह प्रसवं सुरेशस तदिन्द्र नीलामल वेदिका कान्तं सहस्रपत्रे बल सहस्रपत्रैर्बकुलैश्च नागै किणं यत् काञ्चन पारिजातै। तत प्रविष्टो हरिणाङ्क चिह्न सरस्मिजाला कुलवेदिकान्तम् विवेश सूर्यायुतसु प्रभासो वृतो विरिञ्चादिसुरेश समन्ता। त्यसपछि मुनिहरूद्वारा स्तुति गरिनुभएका समग्र विश्वका आत्मा भगवान शिव इच्छा भए अनुसारको खेलबाड गरिसकेपछि वेदीको नजिकमा जानुभयो। त्यहाँ गएर भगवान शिव तत्कालै कमल, मौलासिरीको फूल, पर्वत, सुन तथा पारिजातले सजिएको त्यो इन्द्रनीलमणिमय वेदीमा बस्नुभयो। उहाँ त्यही गएपछि ब्रह्मालयका देवताहरूद्वारा घेरिएका 10,000 सूर्य एकै समयमा शोभायमान भएको अनुभूति हुन लाग्यो। अथोपविष्ट संवेच विश्वेशं पर्वतेश्वर तस्य संस्थाप्य पुरतो देवेशीम ब्रवीदिदम्। त्यसपछि परब्रह्म परमात्मा श्री शिव वेदीमा बस्नुभएको देखेपछि उहाँको अगाडि देवी पार्वतीलाई बसाएर पर्वतराज हिमालय भन्न थाले। हिम भानुवाच त्वमेवैक परम धाम अर्धनारीश्वरस्तत देवतानां हितार्थाय जातो ह्यर्धतनु पृथक्। दक्षं द्वैता देवी जगद्धात्री हुमा सती विनिद्यं च ततो दक्ष त्यक्ता देहि निजं पुनः। तथैव पत्नी देवेश जाति मम सुता सती। तत श्रुत्वा गिरीन्द्रस्य वचस्त्रिभुवनेश्वर प्रसन्नो वरद शम्भो रब्रवीत पर्वतेश्वरम्। पर्वतराज हिमालयले भने, तपाई नै परब्रह्म परमात्मा हुनुहुन्छ। त्यसपछि अर्धनारीश्वर अर्थात् आधा पुरुष र आधा नारी। त्यसपछि देवताहरूको कल्याणका लागि आधा शरीर शिव र आधा पार्वती हुनुभयो। यी उमा दक्षकी कन्या सती देवी दुर्गा भइन्। हे महादेव, त्यसपछि दक्षको निन्दा गर्ने आफ्नो शरीर परित्याग गरेर मेरी कन्याका रूपमा उत्पन्न भइन्, अर्थात् अवतार लिइन्। अहिले तपाईको पत्नी हुन लागिरहेकी छन्। पर्वतराजका यस प्रकारका कुरा सुनिसकेपछि त्रिभुवनका अधिपतिले प्रसन्न हुँदै भन्नुभयो, ईश्वर उवाच जनाम्यहं ये नवमैव माया शक्तिर्वरैष नगराजसिंह संत्यज्य देहं तव धाम्नि जाता योगात् स्वयं चारु शशाङ्क वक्त्रा। आचारार्थ गिरिश्रेष्ठ दत्तां गृह्णामि पार्वतीं आदत्ता यदि गृह्णामि तथा लोके विवर्तते। श्री भगवानले भन्नुभयो, हे पर्वतराज, यिनी मेरी माया शक्ति हुन्। यसैले यी चन्द्रमाको जस्तो उज्यालो मुख सम्पन्न सुन्दरीले योगबलद्वारा शरीर परित्याग गरेर तिम्रो घरमा जन्म अथवा अवतार लिएकी कुरा मलाई ज्ञान छ। हे हिमालय, लोकलाई देखाउनका लागि म तिमीद्वारा हुने कन्यादानको प्रतीक्षामा छु। यदि तिमीले कन्यादान नदिइकनै मैले पार्वतीलाई स्वीकार गरे भने समग्र संसारमा माता पिताको स्वीकृति बिना नै कन्या प्राप्त गर्ने अर्थात् लैजाने नियम लागू हुनेछ। अथ दिव्योदकै पूर्णमादाय कलशं गिरि परिपूर्णस्य नित्यस्य नित्यानुग्रहकारिण प्रक्षाल्य पादौ शिरसा प्रणम्य भृङ्गारमादाय स शैलराज। मुमोच तोयं भव पाणिपद्मे दत्तेति दत्तेति तथा प्रजल्पन्। ततो मंगल निर्घोषं समभूत त्रिदिवौकसां वीणा वेणुमृदङ्गानां कालानां च निस्वन। सहार कण्ठी कटिसूत्रदामा शुभ्रोलता चार विलोल नेत्रा मरुर्यथैवो बलिचन्द्रलेखा तथा भवौ पर्वत राजपुत्री। त्यसपछि पर्वतराज हिमालयले दिव्य जलले परिपूर्ण भएको कलशद्वारा निरन्तर रूपमा अनुकम्पा गरिरहने परब्रह्म परमात्मा नित्य पुरुषको चरण धोएर प्रमाण गरिसकेपछि फेरि सुनको कलशमा घडामा जल ल्याएर पार्वती समर्पण गरे भन्दै उहाँका चरणमा जल छोड्न बा हाल्न थाले। त्यसपछि देवताहरू मंगल ध्वनि तथा वीणा बाँसुरी मृदङ्ग तुरै बाजा लगायतको आवाज घन्काउन थाले। त्यस समयमा गलामा हार कम्मरमा धागो लगाएकी मनै लोभ्याउने आँखीमा भएकी सुन्दर चञ्चल आँखा सम्पन्न पर्वतराजकी पुत्री देवी पार्वती सुमेरु पर्वतमा अवस्थित चन्द्रमाको कला जस्तै शोभायमान हुन थाल्नुभयो। अथ वेद्यागतो ब्रह्मा विश्वमायं स्मरारणिं ददर्शोदक पात्रेण विभावसुपुरथित माहेश्वरी काममयी दृष्ट्वा तां तु पितामह अक्षर सासा शुक्रं भवन कुम्भादिबोधकम् पादेन तन्मर्दासु शुक्रं तत्पद्य सम्भव पद्मजोऽपि मा तेजा देवदेवस्य पश्यत। मैवं मर्देतं दृष्ट्वा त्रिपुरारि पितामहं करुष्यति होवाच भगवान् नीललोहित। अमोघं तत्तथा बिभ्रा शुक्रमग्नौ प्रजापते ज्योति वचनात् शम्भोर्भावेन दायपाणिना। त्यसपछि पितामह ब्रह्मा हातमा जलले भरिएको पात्र लिएर वेदीमा गए। यसपछि विश्वलाई आफ्नो वशमा राख्ने माया शक्ति कामदेवको अस्त्र रूपी माया सम्पन्न माहेश्वरलाई देखेपछि फुटेको घडाबाट पानी चुहे जस्तै गरी अनायास रूपमा उनको वीर्य स्खलित हुन अर्थात् झर्न थाल्यो। आफ्नै अगाडि रहनु भएको देवाधिदेवले निषेध गर्नुभए तापनि असीमित तेज सम्पन्न ब्रह्माले गोडाद्वारा त्यो वीर्य पानी छर्केर चोखो पारे। हे ब्राह्मणहरू, त्यसपछि प्रजापति ब्रह्माले नीललोहित शम्भुको आज्ञानुसार त्यो विफल नहुने वीर्यलाई देब्रे हातमा लिएर अग्निमा होम गरिदिए। अवानात्र तत प्राप्ता सवेतारं व्यद्रतम् तेजोमया च ते सर्वा तपो निष्ठ समन्तत। अष्टाशीति सहस्राणि मुनय तुर्धरे तस माने तं गुष्टमात्रासु जाता यत सुवर्चस। बहुभूते महात्मान पातङ्ग सचारिण निष्प्रिय रश्मिमा सर्वे सर्वे ज्वलन सन्निभा ततो देवा स गन्धर्वा सिद्धा च मुनय तथा पिशाच दानवा दैत्य किन्नरा च मौरगा विद्याधरा च सरस तथा चान्य सुरासुरा प्रहृष्टा सर्व एवैते पर्वत्यार संगताम्। त्यसपछि यसरी अग्निमा आहुति हालिएको ब्रह्माको वीर्यबाट अत्यधिक तेज सम्पन्न तपस्वी हातको बुढी औँला बराबरको 80,000 आफ्नो वीर्य कहिल्यै नचुहुने नदिने अर्थात् ब्रह्मचारी मुनिहरू उत्पन्न भए। तिनीहरू सूर्यको किरण जस्तै गरी चारैतिर व्याप्त भए। तिनीहरू सबै अत्यन्तै तेजस्वी महात्मा सूर्यको साथी ममता रहित किरण सम्पन्न भएर अग्नि झैं कान्ति सम्पन्न भए। त्यसपछि शिव र पार्वतीको विवाह सम्पन्न भएर उहाँहरू एक हुनु भएपछि देवता, गन्धर्व, सिद्ध मुनिहरू, पिशाच, दानव, दैत्य, किन्नर, पर्वत, विद्याधर, अप्सराहरू तथा अन्य देवता र असुरहरू अत्यन्तै हर्षित वा आनन्दित भए। मुमोच वृष्टिं क्रतुराट् सुतुष्ट पुष्पैरनेकैः भ्रमराकुलैश्च वातैर्विचित्रैर्वरशङ्खनादै सुगीतगानैर्वरमङ्गलैश्च वीणारवैन्दुन्दि जो वीणे विवेणुनादै समन्तत कर्णसुखं प्रजज्ञे आनित्यतिभिः सुरसुन्दरीभिर् जेगीयतिभिर्वरकिन्नरीभिः दैत्याङ्गनाभिः च प्रसीदतिभिः कामायतेतीव दतुत्सवं च काञ्चीरवेणातनितं विनाना मनोविरामेण च नुपुराणा। तासां मितेनाथ मुनीन्द्रवर्या बभुव कामानलदीपचर्या होमावसाने मधुपर्कयुतं देवा तस्मै मधुभाजनं ततो निवेद्य प्रमथाधिपाय चकार तुष्टि परमा विरञ्ची। यसै गरी ज्यादै आनन्दित भएका सुर राजसूय यज्ञ वा यज्ञका अधिपति भमराले परिपूर्ण भएका फुलको वर्षा गराउन थाले। चारैतिर फैलिएको विचित्र किसिमको बाजा सङ्गीत, मङ्गलमय वचन तथा वीणा, बाँसुरी र धमाका आवाजको सबैले कानलाई आनन्दित बनायो। अप्सराहरू नृत्य, उत्तम किन्नरीहरूको सुमधुर गीतले तथा दैत्य सुन्दरीहरूको खुसियाली भावले यो उत्सव साकार रूप धारण गरेर कामदेव जस्तै भएको अनुभूति हुन थाल्यो। हे श्रेष्ठ मुनिहरू, राम्री स्त्रीको सुनको कन्दनीको आवाज, मनै लोभ्याउने पाउजेबको शब्द तथा सुमधुर मुस्कानद्वारा कामरूपी बत्ती बाल्न थाल्यो। त्यसपछि होम समाप्ति भएपछि मधुपर्क पूजा गर्दा देवतालाई चढाउन गाईको घिउ, दही तथा मह मिसाएर बनाएको एक चिज सम्पन्न पात्र प्रमथगणका अधिपति देवाधिदेव शिवलाई समर्पण गरिसकेपछि ब्रह्मा अति आनन्दित भएको अनुभव गर्न थाले। अथ देवेषु विशेषो वरदो बुद्धिजोत्तमा वराश्च विविधान् दत्ता ब्रह्मा दिव्यमहेश्वर वसर्जये तत सर्वाथावरान् जङ्गमा तथा विसर्जित प्रणाम्य सम्प्रीतिते परमां गता। एवं संक्षेपतो विप्रा विवाहो गिरिजापते कथितो रविणा पूर्व यथावत् समुदीरत। शृणोतु श्रद्धया यतो पठेद् प्रयतात्मवान् सर्वान् कामना वाप्नोति वर्षादं वारणं संशय। सर्वपाप विनिर्मुक्त तेजस्वी प्रिय दर्शन जीवेत् वर्षशतं साग्र गच्छेत् ब्रह्मपदं तत। हे श्रेष्ठ ब्राह्मणहरू, त्यसपछि समग्र विश्वका अधिपति महेश्वरले ब्रह्मा लगायतका देवतालाई विभिन्न किसिमको वरदान दिएर त्यहाँ उपस्थित भएका थावर जङ्गम सबैलाई बिदा दिनुभयो। उनीहरू परब्रह्म परमात्माबाट बिदा पाइसकेपछि उहाँलाई प्रणाम गरेर आनन्दपूर्वक गए। हे ब्राह्मणहरू, जसरी पार्वतीपति श्री महादेवको यो विवाहको विषयमा सूर्यले संक्षेपमा बताएका थिए, त्यसै गरी मैले पनि संक्षेपमै बताइदिएँ। जुन मनुष्यले मनलाई वशमा राखेर श्रद्धापूर्वक यो अध्याय पाठ गर्दछ अथवा सुन्दछ, त्यसले निश्चित रूपमा सबै किसिमका पापबाट मुक्त भएर आफ्नो अभिलाषा अनुसारको फल प्राप्त गर्दै तेजस्वी र खुब राम्रो भएर 100 वर्षसम्म धेरै जीवित रहेर अन्त्यमा ब्रह्माको पद प्राप्त गर्छ। यसरी श्री ब्रह्मपुराण अन्तर्गतको श्री सूर्य पुराणमा शिवका विवाहको प्रसंग भएको अध्याय 59 पूर्ण भयो। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। 60। शिवको खेलबाड लगायतको प्रसंग। सुत उवाच। विवाहाद्रिसुतां शम्भुर्ययौ कैलास पर्वतं क्रीडां वै वर्षसाश्री मकरो तत्र शंकर।
गणे नाना विधैश्चैव सिंहासै सर्वाननै केचिद्व्याघ्र मुखैर्बिभि केचिद् गृद्धमुखैरपि केचिद् गजमुखैरन्ये केचिद् मृगमुखैरपि केचिद् द्रष्टरखै दीर्घै केचिद् दयमुखैरपि केचित् चित्रमुखैरन्ये केचिद् मृगमुखैरपि मुषा काशै तथा चान्यैर्माजार वदनैरपि सर्पाशैर्नकुलाश्चैव जम्बुकाशै तथा परै शिशुमारमुखैश्चान्यै ऋक्षवक्त्रै तथा परै सयूर बन्धनैरन्यैर्बक वक्त्रै तथा परै शाखा मृगमुखैश्चान्यै खराशैश्च तथा परै अन्यैर्सङ्ग्रहै प्रमथैर्जरा मरण वर्जितै नित्यतृप्तै निरातङ्कै काला समरण क्षमै सहस्रकोटि संख्याकै स्वच्छन्द गतिचारिभिः क्रीडा विधाय भगवान कैलासे पर्वतोत्तमे। तपसा महता शम्भुरनुगृह्य च मन्दरं कैलासं सम्परित्यज मन्दरे चारुकन्दरे। सुतले भने, यस प्रकार परब्रह्म परमात्मा श्री शम्भु हिमालयकी पुत्री देवी पार्वतीसँग विवाह गरिसकेपछि कैलाश पर्वतमा जानुभयो। त्यसपछि त्यहाँ 1000 वर्षसम्म आनन्दपूर्वक खेलबाड गर्नुभयो। त्यो खेलबाडमा उहाँलाई विभिन्न किसिमका गणले सघाएका थिए। तिनीहरूमध्ये कोही सिंहको जस्तो मुख भएका थिए भने कोही सलह किराको जस्तो मुख भएका थिए। यसै गरी कोही बाघको जस्तो मुख भएका, कोही गिद्धो जस्तो मुख भएका, कोही हात्तीको जस्तो मुख भएका, कोही मृगको जस्तो मुख भएका, कोही ऊँटको जस्तो मुख भएका, कोही घोडाको जस्तो मुख भएका, कोही विचित्रमय मुख भएका थिए भने कोही ब्वाँसाको जस्तो मुख भएको, कोही घोडाको जस्तो मुख भएका, कोही मुसाको जस्तो मुख भएका, कोही बिरालाको मुख भएको थिए। यसै गरी कोही सर्पको जस्तो मुख भएका, कोही न्याउरी मुसाको जस्तो मुख भएका, कोही स्यालको जस्तो मुख भएका, कोही शिशुमार स्वजातको माछोको जस्तो मुख भएका, कोही भालुको जस्तो मुख भएका, कोही मयुरको जस्तो मुख भएका थिए भने कोही बकुल्लाको जस्तो मुख भएका, कोही बाँदरको जस्तो मुख भएका तथा कोही गधाको जस्तो मुख भएका थिए। यस प्रकारको अन्य असंख्य जन्म मृत्यु रहित सधैँ तृप्ति रहने शान्त स्वभाव भएका समय बिताउन सक्षम आफ्नो स्वेच्छा अनुसारको गति भएका प्रमथ गणहरूसँग भगवान शिवले कैलाश पर्वतमा खेलबाड गरिसक्नु भएपछि अनेकौं तपस्या गर्ने मन्दराचल पर्वतको अति सुन्दर गुफामा जानुभयो। तत्रापि रममाणस्य गते वर्षसहस्रके देवतानामितार्थाय प्रकृत्या सशूलवृत् प्रकीर्तिः विश्वात्मा कामासक्त च सर्वथा प्रार्थितोऽहं सुरैपूर्व तारकस्य वधेप्सया मद्रितस्य समुत्पन्नास्तारकं महनिष्यति इति मत्तमा देवो रममाणे मया। यसै गरी परब्रह्म परमात्मा श्री शिवले त्यहाँ खेलबाड गर्दै 1000 वर्ष बिताउनुभयो। त्यसपछि उहाँ देवताहरूको कल्याण गर्ने अभिलाषाद्वारा अभिप्रेरित भएकाले उहाँके काम वासना अति अशक्त भएर शिवारूपी अर्थात् पार्वती स्वरूपी प्रकृतिसँग खेलबाड गर्न थाल्नुभयो। देवताहरूले यसभन्दा पहिले मसँग तारकासुरको वध गरिदिनका लागि प्रार्थना गरेका थिए। मेरो वीर्यबाट उत्पन्न भएको पुत्रले तारकासुरको वध गर्नेछ भन्ने विचार गरिसकेपछि उहाँ अर्थात् देवाधिदेव महादेव भगवती उमासँग आनन्दपूर्वक खेलबाड गर्न थाल्नुभयो। उत्पात च महाघोरा सम्प्रवृत्ता सुदारुणा रुधिराथिनि वर्षन्ति नदन्तो मेघसङ्कुला वायवश्च महावेशा पर्वताश्च लयन्ति ते विमानानि सुराणां च निपेतुर्वसुधातले। उल्काभिर्गगनं व्याप्त पतन्ति विरदिजोत्तमा केतवश्चोदिता सर्वे वृजन्त इव पावका। दिग्धाः च महाघोरा दावाग्निरिव संशये मृत्युकाले यथा जन्तुर्नैव शक्यमवाप्नुयात्। जगत्त्रयमिदं कृष्ण न लभेत तथा सुखं न वेदा पठिता तस्मिन् न विप्रा जजपुर जपम्। पार्वत्या कम्पमानायं कम्पमाने च शङ्करे त्रैलोक्य वन्योनं कम्पमानं भयातुरम्। अर्कातिर अत्यन्तै डरलाग्दो उत्पात हुन थालेकाले अत्यन्तै तीव्र गतिको वायु चल्न थाल्यो। यसरी नै बादलले अति भयानक आवाजमा गर्जँदै रगत तथा हाडहरूको वर्षा गराउन थाल्यो। त्यो भयंकर हावाहुरीले पर्वत हल्लाउन थाल्यो। देवताहरूका विमानहरू पृथ्वीलोकमा खस्न थाले। हे श्रेष्ठ ब्राह्मणहरू, यसै गरी आकाशलाई उल्का उत्पातले ढाक्यो। यसरी नै अति प्रज्वलित अग्निको ज्वाला जस्तो धूमकेतु आकाशमा देखिने उल्का देखा पर्न थाल्यो। प्रलयका समयको महाअग्नि जस्तै अत्यन्तै भयभीत बनाउने देख्दा साँझमा आगो बले झैँ दिशा रातो हुने अवस्था हुन थाल्यो। जसरी मृत्यु हुन लागेको अवस्थामा कुनै सुख प्राप्त नभएर अवशेषका रूपमा रहेको पीडा अथवा दुःख मात्र प्राप्त हुन्छ, त्यसै गरी समग्र जगत सुखविहीन अथवा दुःखमय अवस्थामा परिणत भयो। त्यसै बेला वेदको पाठ लगायतका सबै वैदिक कार्य रोकिए। ब्राह्मणहरूले जप गर्न छाडिदिए। पार्वती तथा शङ्कर कम्पित हुन थाल्नु भएकाले तीनवटै लोक ज्यादै भयभीत र कम्पायमान हुन थाल्यो। कालाग्नि कम्पितो देवो विरञ्चिर मुनिभिः चक्रायुधोपि चात्यर्थ मिन्द्रादै परिवारित। एकचित् देव गन्धर्वा सिद्धा गगनचारिण विद्याधरा च यक्षाश्च सम्प्राप्ता च वसुन्धरा। एतस्मिन्नन्तरे प्राप्त शक्रं देवर्षि सत्तम यथावान् मधुपार्कादै शक्रस्तम व्यबोधये। अब्रवीत् देवराजस्तमुपविष्टमामुनिं त्रिकालदर्शिनं शान्तमात्मनिष्ठं तपोनिधिम्। उत्पातश्च महाघोरा सम्प्रवृत्ता सुदारुणा कारणं वद मे सर्वशान्ति चैव यथा भवेत्। यसै गरी त्यस समयमा प्रलयकालीन अग्नि पनि कम्पायमान भएको थियो। यसरी नै ब्रह्मा, विष्णु, मुनिहरू, इन्द्र लगायतका देवता एकै समयमा पृथ्वीलोकमा आएका तथा अन्य देवता गन्धर्व सिद्ध आकाशमा आनन्दपूर्वक घुमफिर गर्ने विद्याधर यक्ष पनि पृथ्वीलोकमा गए। त्यसै समयमा देवर्षि नारद पनि देवराज इन्द्रको नजिकमा गए। यसपछि देवराज इन्द्रले मधुपर्क लगायतले विधिपूर्वक उनको पूजा गरिसकेपछि उनलाई बसाउँदै भने, हे महर्षि, अत्यधिक डरलाग्दो उत्पात आरम्भ भएको छ। यसको वास्तविक कारण के हो? यसलाई कसरी शान्त बनाउन सकिन्छ? अर्थात् यसलाई शान्त बनाउने उपायका बारेमा यथार्थ रूपमा बताइदिनु। नारदोवाच उमया सविशेषं परम ज्योतिर्महेश्वर अहर्निशम विश्रान्तं युत एव प्रवर्तते। तस्माद्धेतु प्रवर्तन्त उत्पाता वित्रहन् किल विघ्नं तस्य प्रकर्तव्यं यदिच्छसि परं सुखम्। उमागर्भ समुत्पन्न सर्वस्मादधिको हि स कथं धारयितु सौत ब्रह्माद्यास सुरासुरा। जगत्त्रयमिदं कृष्ण धरणीं धारयिष्यति नापत्य धारणे सौत्या संजातं शिवयो खलु। नारदले भने, हे देवराज इन्द्र, परम ज्योति स्वरूपी समग्र विश्वका अधिपति परब्रह्म परमात्मा श्री महेश्वर रात दिनै विश्राम नगरी एकाग्रपूर्वक देवी उमासँग युक्त हुनुभएको छ। यही कारणले यस प्रकारको अवस्था सिर्जना भएको हो। यदि देवताले चाहेको अवस्थामा उहाँहरूको सहवासमा व्यवधान उत्पन्न हुन सक्दछ। देवी उमाको गर्भबाट उत्पन्न भएका पुत्र अत्यन्तै तेजस्वी हुनेछन्। ब्रह्मा लगायतका देवताहरूले उनलाई धारण गर्न सक्ने छैनन्। यसै गरी यो समग्र जगत पृथ्वी लगायत कसैले पनि उहाँहरूको सन्तानलाई धारण सक्ने छैन। नारदस्य वच श्रुत्वा शक्रो विस्मयतां गतः तथा चिन्तार्णवे मौनो देवेश पुरन्दर। पङ्के गौरी वसीदत्तु देवेशोत जनार्दन उवाच श्लक्षणा वाचा देवानामितकाम्यया। देवर्षि नारदका यस प्रकारका कुरा सुनिसकेपछि देवराजेन्द्र ज्यादै आश्चर्यचकित भए। यसपछि उनी देवताहरूसँगै अति गहन रूपमा चिन्तन गर्न थाले। जसरी हिलोमा गाडिएपछि गाईहरू डुब्दछन्, अहिले अथवा त्यस समयमा देवताको अवस्था त्यस्तै भएको छ। त्यसपछि जनार्दन श्री विष्णुले देवताहरूको कल्याणका लागि स्पष्ट शब्दमा भन्न थाल्नुभयो। श्री विष्णुरुवाच शृणुध्वं देवता सर्वा कामासक्त न शंकरा युष्माकं हित कामाय भोगयुक्तो भव शिव। स्वतन्त्र शक्ति विश्वात्मा जित काम भवावत सम्पूर्ण काम स विभो कथम कामेन बाध्यते। तत्रेतसा समुत्पन्न तारकं स वदिष्यति यस्मात् कारणात् देवो देव्या युतो भवन् सुरा। किन्तु तत्केवलोत्पन्ना सन्द्रैरपि सुरासुरै तेजो धारयितुं तस्य न शक्यमिति निश्चितम्। इदं यत् कार्यमुत्पन्नं व्याधिरूपं दिवौकसान् उपेक्षितं न सन्देहो नानुनं जगत्त्रयम्। यदि तत् केवलो जातो भविष्यति सुर तथा असह्यो दुर्धरो घोर इति तथ्यं न संशय। स एव विष्णुर्बलवान् निद्रश्च चैव प्रजापति स एव विष्णुर्बलवान् इन्द्र चैव प्रजापति स चादित्य कुबेरश्च ईशानो वरुण तथा स एम स च सोमश्च स वायु स्वर्गवासिन स एव सर्वभावेता भवद्भिश्चेदुपेक्षित। भगवान श्री विष्णुले भन्नुभयो, हे देवताहरू, तिमीहरू ध्यानपूर्वक सुन। परब्रह्म परमात्मा श्री शंकर काम वासनामा आसक्त हुनुभएको छैन। उहाँ तिमीहरूकै कल्याण गर्ने अभिलाषाले भोगमा एकाग्रतापूर्वक लागिरहनु भएको छ। किनकि स्वतन्त्र शक्ति सम्पन्न समग्र विश्वका आत्मा शिव कामाजयी हुनुहुन्छ। उहाँ परमात्माले स्वभावतः कामलाई पराजित गर्नुभएको अर्थात् आफ्नो वशमा राख्नु भएको छ। यसैले उहाँ कामदेवको बन्धनमा पर्नुहुन्न। उहाँको वीर्यबाट उत्पन्न सन्तानले मात्र तारकासुरको वध गर्नेछन्। यसकारण उहाँ देवी पार्वतीसँग संयुक्त हुनुभएको छ। हे देवताहरू, उहाँको तेजलाई कसैले धारण गर्न सक्दैन, यसमा कुनै दुविधा छैन। देवताहरूको रोगरूपी जुन कार्य आइलागेको छ त्यसको समाधान गर्ने सिलसिलामा तीनवटै लोक नष्ट हुने निश्चित छ। यसकारण हे देवताहरू, यदि यो तेज बाहिर निस्क्यो भने त्यो सहन गर्न अत्यन्तै कठिन हुने कुरामा कुनै सन्देह छैन। यो एक्लै सूर्य, कुबेर, ईशान, वरुण, यम, सोम र वायु हुनेछ। यदि तिमीहरूले त्यसको उपेक्षा अर्थात् अवहेलना गर्यौ भने त्यो तेज एक्लै स्वर्गलोकमा व्याप्त हुनेछ। दृश्यते त्रापि पायश्च कार्यस्यास्य सुरोत्तमा यमादग्नि सुखायुं तस्मादग्निर्हिनान्यता। यदृगं गहनं घोरमप्रदृश्यमगोचरं यदि तद्भवतां कार्यमग्नि तत् साधयिष्यामि। एवमुत्यात विश्व आदि शङ्खचक्र गदाधर अब्रवीत् कृष्णवर्त्मानं देवानां सदसि स्थितम्। हे श्रेष्ठ देवताहरू, यस समयमा यो कार्यका लागि जुन उपाय देखाइरहेको छ अर्थात् देखिएको उपाय अनुसार तिमीहरूका मुखमा जुन अग्नि विद्यमान रहेको छ त्यो अग्नि नै उग्र, गहन, घोर, जित्न नसकिने र देख्न नसकिने भएको छ। त्यही तिमीहरूको हृदयमा रहेको कार्य सम्पन्न गर्न सक्षम छ। यसो भनिसकेपछि समग्र विश्वका आदिकारण शङ्ख चक्र गदा धारण गर्नुहुने भगवान श्री विष्णुले देवताहरूको सभामा अवस्थित अग्निसँग भन्नुभयो, शृणु मद्वचनं वन्दे देवानां यदुपस्थितं तया तत् साधनीयं हितार्थ त्रिदिवौकसाम्। यासौ देवा परम ज्योतिर्नीलग्रीवो विलोहित रमते चोमया सार्ध चराचरपति शिव वयं तस्मा समुत्पन्नं कारणाद्दि दिवौकसाम्। तस्माद्धिताय गच्छं तं महादेवस्य सन्निधौ मुखं तमेव सर्वेषां करयाणां चैव साधक इत्येव वचनं श्रुत्वा पावक केशवा तदा उवाचेदं मुनि श्रेष्ठ श्रीवत्साङ्कित वक्षसम्। हे अग्नि, तिमी मेरो कुरा ध्यानपूर्वक सुन। जुन देवताहरूको तत्कालको कार्य छ त्यो तिमीले मात्र सम्पन्न गर्न सक्छौ। यसैले देवताहरूको कल्याणका लागि तिमीले नै त्यो कार्य गर्नुपर्छ। जुन यो परम ज्योति निलो घाँटी भएका रौत वर्ण अर्थात् रातो वर्ण सम्पन्न चराचरको अधिपति शिव र उमाको समागम भइरहेको छ, त्यसैको कारणले देवताहरू अत्यन्तै डराइरहेका छन्। त्यसकारण तिमी देवताहरूको कल्याण गर्ने अभिलाषा लिएर देवादेव महादेवका नजिकमा जाऊ। तिमी नै सबैको मुख तथा काम गर्ने साधन हो भगवान विष्णुका। यस प्रकारका कुरा सुनिसकेपछि अग्निले छातीमा श्रीवत्सको चिन्ह हुनुभएको श्री हरिसँग भने, अग्निरुवाच यदुतं भवता देव किन्तयुतं सनातन महेशरस्थस्य प्रवेष्टो नैव साम्प्रतम्। ध्यानयुतो जन कश्चित् मन्त्रभोजन तत्पर रहसि दानस्थ तदयुतं प्रवेशनम्। जाप्योपहारयुतो वा होमयुतो अथवा भवे अर्चना विरत कश्चित् तदयुतं प्रवेशनम्। प्राकृतस्यापि देवेश रथास्य रमापते तस्मिन् काले सुरेशान गरितं तु प्रवेशनम्। किं पुनर्भगवान् भीमा तिग्मरश्मिर्महेश्वर देवानां च हितार्थाय प्रकृत्या सह संगत नाम तत्र विषे नूनं बिभेयि मधुसूदन। आगतां मा समालोक्य क्षणात् शम्भुर्हनिष्यति जुगुप्सितमिदं कार्यमिति कष्टभयावह त्रिवता जननीं देवी कथं द्रक्ष्यामि केशव। अग्निले भने, हे सनातन परमात्मा, तपाईले बताउनु भएको कुरा मलाई उचित लागेन, किनकि यस समयमा एकान्तमा रहनुभएका महादेवको नजिकमा जान उचित हुँदैन। मेरो जानकारी अनुसार ध्यानमा एकाग्रतापूर्वक लागेको, मन्त्रको जप गर्ने कार्यमा तल्लीन भएको, भोजन गर्न लागेको, एकान्तमा बसेको तथा दान गर्न लागेको व्यक्तिका नजिकमा जानु हुँदैन। यसै गरी जो जपमा एकाग्रतापूर्वक लागेको छ, उपहार सम्पन्न छ, जो होम लगायतको कार्यमा व्यस्त छ, जसले ध्यानमग्न भएर पूजा गरिरहेको छ, त्यसको नजिकमा जानु हुँदैन। हे परमात्मा, हे रमाका पति, यदि सामान्य मनुष्य पनि एकान्त थानमा बसेको छ भने त्यसका नजिकमा जानु हुँदैन भने देवताहरूको कल्याणका लागि म कसरी प्रकृति रूप पार्वतीसँग एकान्तमा रहनुभएका परम ज्योति स्वरूपी भगवान महेश्वरका नजिकमा जान सक्दछु? यदि म त्यहाँ गएको उहाँले देख्नुभयो भने तत्कालै मलाई नष्ट गरिदिनुहुनेछ। यसैले म उहाँको नजिकमा जान अत्यन्तै डराइरहेको छु। एकेश वस्त्रविहीन भएर रहनुभएकी देवी पार्वतीलाई म कसरी हेर्न सक्छु र? किं वक्ष्यति प्रविष्टस्य वक्ष्यामि किमहं विभो जल्पयिष्यति मां देवी दिङ्मूर्खो जमिति ध्रुवम्। यद्भाव्यं तद्भवद् न करोमि च निन्दितम् अग्निना चयमो तस्थो विष्णुर्दानवसूदन। भयदं चोदं धृत्वा वाक्यं हृदय कम्पनम् उवाच भगवान् विष्णु पुनर्वन्निमिति स्तुवन् त्रैलोक्य रक्षणार्थाय शक्रादीनां च सन्निधौ। यो कार्य अत्यधिक कष्टदायक, डरलाग्दो तथा ज्यादै निन्दिन्छ। हे प्रभु, मैले यहाँ प्रवेश गरेर के भन्ने? उहाँले मलाई त्यहाँ देख्नुभयो भने अनिवार्य रूपमा यो मूर्खलाई धिक्कार छ भन्नुहुनेछ। यसैले यो निन्दनीय कार्य कुनै पनि अवस्थामा गर्दिन। अग्निको यस प्रकारको मोहयुक्त आफ्नो हृदयमा कम्पन गराउने वाक्य सुनिसकेपछि दानवको संहार गर्नुहुने भगवान विष्णु फेरि अग्निको प्रशंसा गर्दै देवताहरूका अगाडि तीनवटै लोकको कल्याणका लागि शान्त भावपूर्वक भन्न थाल्नुभयो। विष्णुरुवाच यदुतं भवता भन्ने सत्यमे तन्न संशय आत्महेतुर्विशुद्ध स्यात् परार्थ नैव दोष्यति। प्रदिष्टो देवदेवेन समरार्थ कपर्दिना प्रविशत्यमणोरूपमादाय न युजुष्यति। प्रस्तुता प्रस्तुतं नास्ति तेजो मूर्ति तवानघ सर्वदा सर्वगतं हि न क्वचित् प्रति अन्यसे। भूतग्रामं समस्ता वै त्वमेको वापे तिष्ठति उदरस्थपचस्यन्नं पाणिनां मेघवाहन। त्वयैकेन जगत्कृष्णं गोप्यते यदि पावक किं न प्राप्त त्वया ब्रूहि दोषक स्याद्भूतासन। जुगुसामिन्न कर्तव्य त्वये हव्यवाहन उत्पन्नस्यास्य कार्यस्य काले स तवानगा तीर्थशासनं प्राप्त उत त्वं विभावसो औदान्यतरच्चासि श्राद्धो यदि करिष्यति। भगवान श्री विष्णुले भन्नुभयो, हे अग्नि, तिमीले भनेको कुरा सत्य भएकोमा कुनै दुविधा छैन, तर आफ्नो कल्याणको अभिलाषा राखेर यस प्रकारको कार्य गर्दा अवश्य पनि दोष लाग्दैन। तर यो कार्य अर्काको उपकारका लागि गर्दा कुनै दोषी लाग्दैन, किनकि देवाधिदेव श्री महादेवको तिमीलाई संहार गर्ने आज्ञा दिनुभएको छ। यसैले तिमीले त्यसै अनुसारको अणु अर्थात् ज्यादै सानो स्वरूप धारण गरेर त्यहाँ प्रवेश गर। यसो गर्दा तिमीलाई कुनै दोष लाग्दैन। हे निष्पाप, तिमी तेज स्वरूपी छौ, तिम्रा लागि असम्भव केही छैन। तिमी जहिले सुकै जहाँ पनि जान सक्दछौ, तिम्रो गति कहीँ पनि रोकिँदैन। यसै गरी तिमी सबै प्राणीमा यथार्थ रूपमा व्याप्त भएर रहेका छौ। यो यज्ञमा हालिएको आहुति देवताहरूसम्म पुर्याउने अग्नि तिमीले प्राणभित्र विद्यमान रहेर तिनीहरूले खाएको अन्न पचाइदिने काम गर्छौ। तिमी एकजनाले गर्दा सम्पूर्ण जगतको रक्षा हुन्छ भने तिम्रा लागि अप्राप्य र दोषपूर्ण केही पनि छैन। हे हव्यवाहन, तिमीले त्यो कार्यलाई साधारण कार्य नसम्झ। यो कार्य सिद्ध गर्न समय यही हो। हे अग्नि, यस समयमा सबै देवता तिम्रा शरणमा परेका छन्। यो कार्य सम्पन्न गरेर तिमी प्रशंसनीय र धन्य हुनेछौ। कुरु कार्य सुराणां च मग्नानां कुरुणां कुरु सर्वकाले यथा मर्त्या वीक्षमाणा तु भास्करं तथा एव तवानमं वन्ने पश्यन्ति सुरसत्तमा। चारुचन्द्र प्रतीकाशं कुण्डलाभ्यासलङ्कृतम् अनेन किं न पर्याप्तं वद नूनं विभावसो। एवं सम्बोध्यमानोऽग्निर्विष्णुना द्विजसत्तमा। हृदये चिन्तितं तेन यास्यामि हरसन्निधौ। ततो मनोगतं ज्ञात्वा अग्निर्देव तथा नगा सेन्द्रा सवरुणादित्य सयक्षोरगराक्षसा तुष्टुभूते सुवर्वाक्ये पावकं द्विजसत्तमा। यसैले तिमीले यो कार्य सम्पन्न गरिदिएर आपतकालीन अवस्थामा रहेका यी देवताहरूको कल्याण गर। यसरी मरणशील मनुष्यहरूले जुनसुकै समयमा सूर्यलाई हेरिरहेका हुन्छन्, त्यसै गरी यो श्रेष्ठ देवताहरू अति राम्रा चन्द्रमाको जस्तै कुण्डलहरूद्वारा अलङ्कृत भएको तिम्रो मुख हेरिरहेका छन्। हे अग्नि, के यो सानो कुरा हो? हे श्रेष्ठ ब्राह्मणहरू, भगवान श्री विष्णुले यस प्रकारको कुरा गर्नुभएपछि अग्नि मनमा नै सोध्न थाले, परब्रह्म परमात्मा श्री महादेवको नजिकमा जानै पर्ने भयो। यसपछि इन्द्र, वरुण, आदित्य देवताहरू, सर्प तथा राक्षसहरू अग्निका मनको भाव बुझिसकेकाले कल्याणदायक वचनहरूद्वारा उनको स्तुति गर्न थाले। यसरी ब्रह्मपुराण अन्तर्गतको श्री शिव पुराणमा शिवको खेलबाड लगायतको प्रसङ्ग भएको अध्याय 60 पूर्ण भयो। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। आज सरस्वती वसन्त पञ्चमी भएको हुनाले पहिलो नम्बरमै मैले आफैले अहिले कथेर श्री सती सरस्वतीको प्रार्थना गरेँ। अब यो तारकासुरको वधको लागि अब सुरु हुँदैछ। पार्वतीबाट पुत्र पैदा हुन बाँकी हुँदैछ। यसैले सबैमा शान्ति होस्। यो कोरोना रोग होस्, यो चाहिँ अचम्मको चाहिँ हाम्रो नेपालमा अशान्ति भइरहेकोलाई शान्त होस् भन्ने धारणा राख्दै ओम तसत, ओम तसत।